पहिला हाम्रो बाबु बाजेका पालाहरूमा त अब घोडा नभई चाहिँ हामीलाई चाहिँ खाना धेरै यहाँका आलुहरू हुन्छन्, सिमीहरू हुन्छन् होइन, त्यसलाई तल बजार लाने ल्याउने अनि त्यसको चाहिँ चामलहरू ल्याउने सरसामान ल्याउने गरिन्थ्यो। पहिला घोडा नभएपछि हामीलाई पनि ज्यान पाल्न पनि गाह्रो थियो पहिला पनि। त्यहाँपछि अब गाडीहरू आएपछि अहिले अलिकति फेरि घोडाको चाहिँ काम अब स्टपै भएको थियो भनौँ होइन। घोडाहरू व्यवसायहरू गर्ने पनि अब कसैले चाहिँ बेचे, कतिले चाहिँ पाल्नै छोडे होइन। त्यो भएर अहिले एक दुई चार साल भयो ढोरपाटनमा पर्यटकहरू धेरै भेट्न थालेपछि अब तपाईँको यहाँ घोडाहरू चढ्ने, यहाँ फुलमा रमाउने होइन, घोडा चढेर बुकी पाटन जाने, बुकी घुम्न जाने भन्ने कुराले अहिले चाहिँ दुई चारवटा घोडा चलपल छ।
पहिला चाहिँ हाम्रो चाहिँ यहीँबाट चाहिँ अब आलु चाहिँ बुर्तिवाङ लगिन्थ्यो, बुर्तिवाङ लगेर घोडामा बोकाएर अब चामल मकै पनि लिन्थ्यो। अहिले चाहिँ पर्यटन आएको कारणले चाहिँ अब यो फुलमा घुमाउने, यो ढोरपाटनको भेलीमा घुम्ने चाहिँ बुकी तपाईँको टिकाधारा 5-6 हजार भेडाको बथानहरू हेर्न जाने, फोटो भिडियो बनाउने चाहिँ पर्यटनहरू आउनुहुन्छ, उता पनि लगिन्छ, यता फाँटमा पनि फुलमा घुमाइन्छ सर। अहिले चाहिँ हामीले भारी बोकान पर्यटन नै घुमाउने घोडा छ सर। हस्।